शिवालय मन्दिर दर्शनको लागि बाहिर काठमाडौँदेखि यहाँ आइपुगेका छौँ। यो पुरानो ऐतिहासिक एउटा रमणीय ठाउँ छ। यसरी हामी अहिले जाँदैछौँ। अहिले गाडी हाम्रो आइसकेको छ। नमस्कार बुवा।
नमस्कार,
अनि हजुरको छोटो परिचय दिनुहोस् न।
म कोपिलामणि गौतम।
हजुर
मेरो नाउँ कोपिलामणि गौतम।
हजुर
म वडा अध्यक्ष भएँ पहिला, त्यहाँबाट उपप्रधान भएँ, अनि प्रधान भएँ।
हजुर हजुर हजुर
म यही ठाउँमा बसिराखेको छु।
हजुर
मेरो उमेर अहिले अब यही सालले 80 टेकियो मेरो उमेर,
हजुर हजुर।
2 सालले।
अनि एउटा कुरा यहीँतिर हजुरलाई रोकेँ, अनि यो ओदानेश्वरको बारेमा हजुरको यहाँको संरक्षक हुनुहुन्छ रहेछ होइन, अनि त्यो बारेमा हजुरले बताइदिनुहोस् न छोटकरीमा।
हामी अब मैले 10 वर्षबाट जान्ने होला अथवा पछि सानो भइयो होइन, 2 साल 10 वर्षबाट जान्दा अहिले 12-14 वर्षको देखिबाट अहिलेसम्म यहाँ ओदाने डाँडा हामी भन्थ्यौँ, ओदान पनि थिए, हामी यहीँ बस्यौँ।
हजुर
यहाँ हरेक कुराहरू, यहाँ ठुल्ठुला बुट्टाहरू थिए, चट्टान पर्ने यता ढुङ्गाहरू पहराहरू थिए। यहाँ केही साधन थिएन, कोही यो यस्तो चिज हो भन्ने पनि थाहा थिएन। हेर्नुहोस्, यहाँ हामीले यसो ढुङ्गाले लगाएर घेरा हालेर बाबुबाजे पालोदेखि आएर हामी यसरी देखेर आइयो।
हजुर
अहिले लगभग 5-7 वर्ष भयो होला, अब साल 100 भयो होला यहाँका।
हजुर
र हामीले यसो संरक्षण गऱ्यौँ। हामीलाई यति अलिकति सदरमुकाम नजिक होला भए पनि हाम्रो यो प्रचार गर्ने मन्दिर यस्तो उस्तो भन्ने कुराहरू हामीले त्यति पहिला सोचेनौँ।
हजुर
बाहरूले पनि सोध्न सक्नु भएन, सोध्नु भएन, हामीहरू पनि त्यतातिर गइएन। र अहिले यस्तो सबै कुराहरू भएर अब यी विष्णु अध्यक्ष भए, यिनी पढा लेखेका पनि ज्योतिषी काम गर्ने, यिनले पूजापाठ गर्ने, अनि मन्दिरको इतिहास के थियो यिनले बुझाउने, यिनले जान्ने।
हजुर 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 हजुर
त्यहाँ भएपछि अनि यिनलाई अघि सारेर हामीले यहाँसम्म आयौँ।
हजुर
र यो अब यहाँ पहिला त्यो थोरै कुरा भन्छु म, त्यो बिर्ता थियो।
हजुर
यो गङ्गा र श्याम भन्ने हाम्रा ती बाजेहरू आएका भने पहिले गङ्गा र श्याम एउटा बाजे अब यो ठाउँमा बिर्ता पाउँदाखेरि पनि उहाँहरू बस्नु भएन।
हजुर
किन बस्नु भएन त भने हामीले सुनेसम्मको यो उल्टो पानी हो, यो उल्टो पानी भएमा हामी बस्दैनौँ भनेछन्।
हजुर हजुर हजुर
कसरी उल्टो पानी भयो यो भन्दा, यो दिन वर्ज पर्छ भनेर मैले भन्दा मलाई पहिले ल्याएर थुने, त्यो दिन नपरेका भए पो पछि मलाई थुन्नु पर्थ्यो।
हजुर हजुर
मलाई पहिले थुनेका हुनाले यो पानी उल्टो छ, म यहाँ बस्दिनँ भनेर बाजेहरू गएछन्। एक भाइ एक भाइ बसेर हाम्रो यो बाटोदेखि उहाँको यो सय मध्ये भन्छौँ हामीले, यहाँ बिर्ता छ।
यहाँतिर।
यो यहाँदेखि उहाँ यहाँ पहिला पहिला के भन्थ्यो बाबुबाजेले भने यहाँ भट्ट लाउनु हुन्न है, यो बिर्ता पाएको भट्ट लाउनु हुन्न, यहाँ जुठो चिज भन्ने चलन पनि थियो।
हजुर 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 हजुर
अहिले त लाइन्छ, यो थियो। र हामीले अब अघिको कुराहरू जानिन्न, अहिले हामीले यहाँसम्म गरेका छौँ।
हजुर। एउटा कुरा चाहिँ मैले यहीँतिर हजुरलाई रोकेँ, अनि जो चाहिँ यो ओदानेश्वर जहाँ यहाँ बस्नु भएको छ यो चाहिँ सयौँ वर्षदेखि नै यहीँ हुनुहुन्छ।
यहीँ यहाँ कहीँ
भन्नाले यसको इतिहास भन्ने हो भने लगभग 400-500 वर्ष।
बाजेहरूले नै हामीलाई भन्न सकेनन्।
उहाँहरूलाई पनि यो कति वर्ष कति सय वर्षदेखि यहाँ ओदानेश्वर हुनुहुन्छ भने उहाँले पनि भन्न सक्नुहुन्न।
भन्न
त्यस्तो भनेपछि त हामीले के अनुमान गर्न सकिन्छ भने 400-500 वर्षदेखि अगाडि अझ त्योभन्दा बढी पनि हुन सक्छ अनुमान गर्न सकिन्छ, होइन त?
बढी। हजुर,
हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार सर।
नमस्कार हजुर, एकदम ठिक छ।
अनि आराम हुनुहुन्छ? मलाई एउटा कुरा बताइदिनुहोस् न, यो हामी अहिले यो मन्दिर यो कुन ठाउँमा रहेको छ? यो खास यो मन्दिरको नाम के होला र यो कुन ठाउँमा रहेको छ, केही बताइदिनुहुन्छ कि?
नमस्कार, म विष्णु प्रसाद गौतम, यस काठेखोला गाउँपालिका 7 रेस दामगाडे ओदान डाँडामा अवस्थित यस शशीशेखर ओदानेश्वर शिवालय मन्दिरमा हामी रहेका छौँ। यस मन्दिरको इतिहासको बारेमा बताउनु पर्दा भुरे राजाको पालामा, अहिलेभन्दा झन्डै 500-700 वर्ष पहिला भुरे राजाको पालामा कोर्टमा दरबार निर्माण गर्न लागेका थिए राजाले। र त्यो दरबार निर्माण गर्ने क्रममा गुल्मीको हाल अर्घाखाँचीको ढाँडखिदिम भन्ने ठाउँबाट गोतामे थरका दुईजना विद्वान बुवाहरू घुम्दै आउनुभएको रहेछ। र त्यो दरबार बनाउन लगाएको ठाउँमा उहाँहरूले आएर जोखाना हेरिसकेपछि यहाँ दरबार नबनाउनुहोस्, 7 दिनभित्रमा यहाँ चट्याङ पर्छ, यो दरबार बनाउनको लागि उचित ठाउँ छैन भनेर मन्त्रीहरूलाई बताएर ती विद्वान गुरुहरू आफ्नो यात्रामा अगाडि जानुभएछ। र राजा विशेष कामले बाहिर जानुभएको रहेछ। र बाहिरबाट जब राजा आइपुग्नुभयो, राजा आएपछि मन्त्रीहरूले गोतामे थरका ब्राह्मणहरूले यहाँ चट्याङ पर्छ, दरबार नबनाऊ भनेर गए, दुईटा विद्वान आएका थिए, आफूलाई विद्वान भन्थे भनेर भन्ने कुरो गरेपछि ती राजा आवेगमा आएर ती ब्राह्मणहरूलाई जहाँ भेट्छौ त्यहीँ चाहिँ 7 दिनसम्म कठोर यातना दिएर राख, 7 दिनका दिन वज्र पर्छ पर्दैन त्यो अनुसारको कुरो गरौँला भनेर भनिसकेपछि त्यो अहिले दुरामारे माथिको कठाना भन्ने ठाउँ छ हाल, त्यो ठाउँमा पुगेका ब्राह्मणहरूलाई राजाका सेनाहरू दोपहरियाहरू त्यहाँ पुगेर तिनलाई पक्रिने काम भएछ। 7 दिनसम्म त्यही ठाउँमा घेराबन्दी गरेर ती विद्वानहरूलाई राखिसकेपछि ठिक 7 दिनको दिन विद्वान गुरुहरूले भने जस्तै त्यो ठाउँमा वज्र परेछ। वज्र परेपछि त्यो ओदान हामी यहाँ देख्न सकिन्छ, एउटा खड्ग देवता त्यो आकाशबाट इन्द्रको वज्र खस्ने क्रममा हरेक किसिमका चिजहरू चट्याङमा खस्ने गर्छन्। त्यो क्रममा चाहिँ यी ओदान यो ठाउँमा खसेछन्।
एकैछिन है त, यहाँलाई मैले यहीँतिर रोकेँ।
हजुर,
मैले त्यसपछि मलाई एकचोटि मलाई त्यो ओदान देखाउन सक्नुहुन्छ हजुर?
सकिन्छ,
म जाउँ न हजुर। मलाई त्यहाँ हुनुहुन्छ त्यो ओदान
भित्र आउनुहोस्। यिनै हुने खड्ग देवता, ओदान देवता।
उहाँ नै हुनुहुन्छ जहिले जुन कुरा उहाँले हजुरले बताउँदै हुनुहुन्छ ओदानेश्वर उहाँ नै हुनुहुन्छ।
हजुर, उहाँ नै हुनुहुन्छ, एकदम उहाँ नै हुनुहुन्छ, हजुर ओदानेश्वर उहाँ नै हुनुहुन्छ।
हजुर
र त्यसरी माथि वज्र पर्यो र यी ओदान चाहिँ यहाँ खसे।
हजुर हजुर
यहाँ खसेपछि ती राजाले विद्वानहरू जानेका विद्वान रहेछन् यी, यिनलाई यहीँ राख्नु पर्यो भन्ने सोचेर ती राजाले विद्वान ब्राह्मणसँग माफी मागेर ती दुईटा गुरुहरूलाई तपाईँहरू यहीँ बस्नुहोस् भनेर भनिसकेपछि एक भाइ यहाँ बस्दिनँ म भनेर पर्वतको रामजाति लाएर जानुभएछ, एक भाइ चाहिँ यहीँ बस्नुभएछ।
हजुर हजुर
र तिनैका शाखा सन्तान चाहिँ अहिले रेस, सिगाना, काठमाडौँ, चितवन लगायत धेरै ठाउँमा तिनै गौतमहरूका चाहिँ तुलुका सन्तान यहाँ बसोबास गर्नुभएको छ।
हजुर
र त्यसरी बस्दाखेरि राजाले 500 मुरी धान आउने खेत बिर्ता दिनुभएछ र दुरामारे सिगाना बाँसबोटको खरबारी समेत
हजुर हजुर
ती विद्वान बुवाहरूलाई बिर्ता दिइसकेपछि एकजना बुवा यहीँ बस्नुभयो।
हजुर
यहाँ बसिसकेपछि त्यही शाखा सन्तान चाहिँ यहाँ बढेर गयो, अर्को बुवा पर्वतको रामजाति लाएर जानुभयो।
हजुर।
र त्यसरी 7 दिनका दिन यहाँ ओदान खसिसकेपछि यो डाँडामा आएर त्यो पारीको खरदाङ जस्तो डाँडो रहेछ, त्यो भिर, पारीको भिर तपाईँले देख्न सक्नुहुन्छ।
ए
यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, हो यस्तै भिरी, यस्तै जुन पारी भिरको डाँडो देखियो यस्तै डाँडो रहेछ यहाँ पनि।
हजुर, यो माथि
यो अहिले मन्दिर हामी निर्माण गरेका छौँ, त्यो ठाउँमा यस्तै डाँडो रहेछ पत्थर, यही पत्थरमा आएर ती ओदान ठोक्किए, बज्रिन पुगे।
हजुर हजुर
र बज्रिन पुगेपछि तिनी माथि जान सकेनन् अनि यहीँ रहे।
हजुर
र त्यो ठाउँमा आएर ओदान खसिसकेपछि यो ठाउँको नाम ओदान डाँडा रहन गयो। पहिला दामगाडे भनिन्थ्यो, अनि यसलाई चाहिँ ओदान डाँडा भन्नको मतलब ती ओदान आएर यहाँ आएर बसिसकेपछि यो ठाउँको नाम ओदान डाँडा रह्यो। र ओदान डाँडा रहिसकेपछि ती ओदान रातिमा घुम्न गएर तोरीको फुल लगाएर झपक्क भएर आउँथे भनेर भन्ने किंवदन्ती छ। अनि त्यसरी आएका ओदानलाई हाम्रो पुर्खाहरूले एउटा बान्नो लगाएर यस्तो पोहोरो काटेर बान्नो लगाएर संरक्षण गरेर राख्नुभएछ। अनि त्यसरी चाहिँ संरक्षण गरेर राखिसकेपछि यहाँ हावाहुरी, असिना, चट्याङ, पहिरो आदि चाहिँ दैवी प्रकोप जुन छ त्यो चाहिँ कम हुँदै गएछ। त्यस्तो भएपछि साक्षात देवता भगवान नै मानेर दैनिक रूपबाट पूजाआजा गर्ने चलन, त्यही बान्नो लगाएर पूजाआजा गर्ने चलन चाहिँ चलेछ। र त्यो क्रममा एकजना पहिला त यहाँबाट हिँड्ने बाटो पनि थियो, यहाँबाट दमेकसम्म जान्थे। एउटा अबुझ अलि मानसिक स्थिति चाहिँ ठिक नभएको मान्छे आइसकेर र ती ओदान यसरी डाँडोमा राखेकोलाई तिनलाई गुल्टाइदिएछ र गुल्टाइदिएपछि एउटा खुट्टा भाँचिन पुगेछ र त्यो भाँचिएको खुट्टो सहित ओदान खोजेर ल्याएर यहाँ संरक्षण गरेर मन्दिर बनाएर राखिएछ। र त्यो ओदानको जुन खुट्टो हो त्यो खुट्टो आरनमा लगेर तताउँदाखेरि रातो हुन्जेल त आरनमै रहेछ र रातो भइसकेपछि त्यो खुट्टा चाहिँ आरन नै छोडेर माथि आकाशतिर गएछन्।
एकैछिन अध्यक्षज्यू, मलाई एउटा कुरा बताइदिनुहोस् न, सर चाहिँ हजुरहरूले चाहिँ कति वर्षदेखि हजुरहरूले यो देख्दै आउनु भएको छ, यो कति वर्ष भयो होला यो ओदानेश्वर यहाँ बस्नुभएको, केही त्यसको केही इतिहास छ?
यो 500-700 वर्ष पहिला,
ओहो, धेरै पुरानो रहेछ है, धेरै इतिहास रहेछ।
धेरै पुरानो, धेरै पुरानो 500-700 वर्ष पहिला यसरी रहेका र त्यो एउटा खुट्टा चाहिँ माथि गयो र दुईटा खुट्टा भएको ओदानेश्वर भगवानलाई चाहिँ साक्षात भगवानको रूप मानेर, भगवानको विग्रह मानेर हाम्रो पुर्खाहरूले यहाँ चाहिँ नियमित रूपबाट सानो मन्दिर बनाएर नियमित पूजाआजा गर्दै आउनुभयो।
हजुर अध्यक्षज्यू, जुन हजुरले भनेअनुसार जुन बताइरहनु भएको छ, यो ओदानेश्वर चाहिँ यो माथिबाट खस्नु भएको हो?
हजुर, आकाशबाट जुन चट्याङ पर्ने क्रममा चाहिँ बिजुली चम्किँदाखेरि चट्याङ पर्छ नि, हो त्यो चट्याङ पर्ने क्रममा खस्नुभएको भन्ने चाहिँ भनाइ छ।
हजुर, यो कसैले बनाएर राखेको चाहिँ यो ओदान हुनुहुन्न,
होइन होइन होइन, त्यो छैन, त्यो छैन। हजारौँ वर्षसम्म चाहिँ के अरे सयौँ वर्षसम्म बाहिर राख्दाखेरि पनि खिया लाएन, यो फलाम होइन, होइन,
यो फलाम होइन। जुन एउटा 500 वर्षदेखिको जुन धातु जुन ओदानेश्वर हुनुहुन्छ, उहाँ जुन साइजमा हुनुहुन्थ्यो अझै पनि त्यो साइजमा हामीले पाउँदाखेरि उहाँ चाहिँ
त्यही साइजमै हुनुहुन्छ। त्यस पछाडि लगभग 30-32 सालदेखि यो मन्दिर निर्माण गरेर मन्दिरभित्र ओदान देवतालाई राखेर हाम्रा आदरणीय बुवाहरू, कतिपय बुवा स्वर्गवास हुनुभयो, कतिपय बुवाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो पत्थर काटेर यस मन्दिर निर्माण गरेर ओदान मन्दिरभित्र राख्नुभएछ। र ओदानभित्र मन्दिरभित्र ओदान र शिवजी दुइटै राखेको हुनाले शशिशेखर ओदानेश्वर शिवालय मन्दिर यसरी नामाकरण हुन पुग्यो। र यिनलाई विधिवत रूपमा हामी 2078 साल मक्सिरको 26 गते यो मन्दिरको एउटा विधान बनाएर हामीले जिल्ला प्रशासन कार्यालय बागलुङमा मेरो नेतृत्वमा, मेरो अध्यक्षतामा त्यो संस्था दर्ता गर्ने काम गऱ्यौँ। अहिलेभन्दा लगभग 2.5 वर्ष पहिला यो प्राङ्गण पनि थिएन, यो सत्तल थिएन, यी केही बाटाका संरचनाहरू पनि केही थिएनन् र यी बनेका अन्य शिवलिङ्ग लगायत यी संरचनाहरू पनि हामी त्यस पछाडिबाट चाहिँ बनाउन सुरुवात गऱ्यौँ। र यो 2 वर्ष 2.5 वर्षको अन्तरालमा हामीलाई खासै सरकारी निकायबाट त्यति सहयोग छैन, केही रकम गण्डकी प्रदेशबाट परेको थियो र यो तेर्सो बाटोको रकम चाहिँ काठेखोला गाउँपालिकाबाट परेको थियो, प्राप्त भएको थियो। अरू सबै जति पनि संरचनाहरू छन् भक्तजनहरूको सहयोग चन्दाबाट नै यी संरचनाहरू निर्माण भएका छन्। विशेष गरेर दैनिक रूपमा बिहान बेलुकै यो मन्दिरमा नियमित पूजाआजा हुने गर्दछ र विशेष पूजा साउनको सोमबारीमा धेरै भक्तहरू, हजारौँ भक्तहरू आएर साउनको सोमबारीमा शिवजीको पूजा गर्ने, 108 शिवलिङ्गमा दुध जलहरू बेलपत्रहरू अर्पण गर्ने, अक्षय पुण्य प्राप्त गर्ने, त्यस्तै गणेशको पूजा गर्ने दिनमा गणेश मन्दिरमा गणेश भगवानको पूजा गर्ने, यी कुराहरू गर्नुहुन्छ।
हजुर
जनै पूर्णिमा, बाला चतुर्दशी, शिवरात्रि र यो वार्षिक उत्सव जुन मक्सिरको 26 गते छ, यिनमा चाहिँ विशेष गरेर हजारौँ दर्शनार्थीहरूको घुइँचो हुने गर्दछ। र यिनै मन्दिरको एउटा यत्रो पुरातात्विक धार्मिक महत्त्व बोकेर रहेको सदरमुकामको नजिकै रहेको मन्दिरमा पनि एउटा ओझेलमा परेको मन्दिरलाई प्रकाशमा ल्याउने उद्देश्यले हामीले 2078 साल मक्सिरको 26 गते वार्षिक उत्सवको दिन, 79 साल मक्सिरको 26 गते वार्षिक उत्सवको दिन तरेली सङ्गीत कुञ्जको टिम आदरणीय भजन सम्राट रेशम सापकोटाको टिम ल्याएर रेसको चिनारी एउटा ओदानेश्वर शिवालय मन्दिर भनेर एउटा भजन निकाल्यौँ, जसमा काँठेखोला गाउँपालिका वडा नम्बर 7 रेस गाउँ क्यामिलेको लोभै लाग्दो फाँट, जिरेती कुँवर मगरथर अनि काफल बोट, जुन ठाउँ हेऱ्यो त्यही राम्रो छैन कुनै खोट, कालिका र भैरमथान ओदान मन्दिर झलल साँगु खोला सलल भनेर त्यो लयमा रेसका सम्पूर्ण मठ मन्दिर गुम्बा विद्यालय सरकारी गैर सरकारी सङ्घ संस्थाहरू र विभिन्न टोलको समेत त्यहाँ नाम लिएर त्यो भजन सुटिङ गरियो।
हजुर।
र त्यस पछाडि फेरि यही ओदानकै इतिहासको बारेमा अहिले जाउँ जाउँ ओदान मन्दिर जाउँ बाउलुङमाथि रेसमा गुराँस फुल्ने देशमा भन्ने भजन तरेली सङ्गीत कुञ्जबाटै फेरि अर्को भजन पनि रिलिज भइसक्यो।
फेरि अर्को।
ती दुइटै भजनको रचना म आफैले गरेको हो।
ओहो, हजुर।
अनि प्रचार प्रसार गर्ने क्रममा हामीले अहिले 2080 साल फागुन 12-13 गते इन्द्रेणी टिम ल्याएर पनि हामीले छिमेकी विभिन्न गाविसका श्रद्धालु भक्तजनहरू सहित 5-7 हजार दर्शनार्थीको रोबरमा इन्द्रेणी टिम ल्याएर वृद्ध भएका बाबामा, रेसा गाविसभरिका वृद्ध भएका बाबामाहरू सबैलाई 70 वर्षभन्दा माथिका बाबामाहरूलाई सम्मान गर्ने काम पनि गऱ्यौँ र यसरी प्रचार प्रसार गर्ने कार्य रहेको छ। यो प्रदेशमा र केन्द्रमा यिनको प्रचार प्रसारको लागि अथवा यिनको चाहिँ केही उसको लागि हामी चाहिँ माग गर्ने जमर्को गरेका छौँ। पहिला अब बुझिएन, थाहा भएन, थाहा नभएपछि हामीले नै प्रचार प्रसार गर्ने कुरामा हामी नै पछाडि परियो र अहिलेसम्म सरकारको र यसरी यो सूचना सम्प्रेषण गर्ने माध्यमको पनि चाहिँ अभाव थियो। अब हामी जसरी हुन्छ एउटा बागलुङ जिल्लाकै एउटा प्रसिद्ध धार्मिक पर्यटकीयको क्षेत्रको रूपमा विस्तार विकास गर्नको लागि कहाँ कुन निकायमा कसरी चाहिँ राख्नुपर्छ त्यो राख्ने चाहिँ पक्षमा छौँ।
हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
धन्यवाद तपाईँलाई पनि हाम्रो यस मन्दिरमा आएर हाम्रो यस उदानेश्वर शिवजीको इतिहासको बारेमा केही कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ माध्यमबाट हाम्रो यस मन्दिरको विशेष प्रचार हुनेछ भन्ने आशा अपेक्षा लिएका छौँ र आफ्नो समयको बावजुद यहाँ आएर हाम्रो चाहिँ मन्दिरलाई अगाडि बढाउने चाहिँ जुन जमर्को राख्नुभयो यसमा विशेष विशेष धन्यवाद।
नमस्कार सर, यहाँको छोटो परिचय दिनुहोस् न।
हजुर नमस्कार, म प्रजापति गौतम, यहाँको स्थानीय व्यक्ति र म यहाँ नजिकै रहेको ओदान डाँडा प्राविको प्र पनि हो।
हजुर हजुर। ए सर, एउटा कुरा मलाई बताइदिनुहोस् न, यो हजुर यहाँको स्थानीय, यहाँको चाहिँ शिक्षक हुनुहुन्छ, यहाँको जानकार हुनुहुन्छ। हाम्रो यो हजुरलाई चाहिँ हुन त हाम्रो हजुरभन्दा अगाडि पनि हाम्रो अध्यक्षज्यू प्लस संरक्षक उहाँहरूलाई पनि मैले उहाँहरूबाट पनि छोटो जानकारी लिइसकेँ र यहाँले पनि केही हजुरलाई त्योभन्दा बाहिर अरू कुनै त्यस्तो ओदानेश्वरको बारेमा त्यस्तो केही छ भने हजुरले बताइदिनुहोस् न।
एकदमै अगाडि हाम्रो आदरणीय बुवा कोपिलामणि गौतम र यहाँका यस संस्थाका अध्यक्ष आदरणीय दाजु विष्णुप्रसाद गौतमले धेरै कुराहरू भनिसक्नु भएको छ।
हजुर
यद्यपि जुन कुराहरू उहाँहरूले यहाँ ल्याउनु भएको ऐतिहासिक पृष्ठभूमिका कुराहरू वास्तवमा तिनै कुराहरू हुन्। माथि हाम्रो भुरे राजाको पालादेखि नै यसको इतिहास जोडिएर आउँछ र पछिल्लो समय यसको विकासको निमित्त, यस ओदानेश्वर शशिशेखर शिवालय मन्दिरको विकासको निमित्त यहाँको यस संस्थाले यो ओदान डाँडा मन्दिर संरक्षण तथा व्यवस्थापन संस्था समिति मार्फत यो संस्थाले यसको विकासको निमित्त धेरै महत्त्वपूर्ण कार्यहरू गर्दै आउनुभएको छ।
हजुर हजुर हजुर।
वास्तवमा यहाँको इतिहास, यहाँको धार्मिक महत्त्व देश विदेशमा पुर्याउनका निमित्त विभिन्न माध्यमहरूको प्रयोग गरिरहनु भएको छ उहाँहरूले, एकदमै सराहनीय छ। जस्तै इन्द्रेणीको एउटा टिम यहाँ ल्याएर यसको प्रचार प्रसार गर्ने कार्य गर्नुभएको छ। त्यस्तै गरी भजन मण्डली, तरेली सङ्गीत कुञ्जको भजन मण्डली समूह यहाँ उपस्थित गराएर दुई दुईचोटिसम्म यहीँ भजन रेकर्ड गराउने र यहीँको इतिहास बोकेको भजनलाई व्यवस्थापन गरेर यो भजनलाई बाहिर लैजाने कुरा र प्रचार प्रसार सो माध्यमद्वारा प्रचार प्रसार गर्ने कुरा जुन गर्नुभएको छ अत्यन्तै महत्त्वपूर्ण कुराहरू हुन्। यिनै माध्यमद्वारा विशेषतः अब यो समुदायले मात्र प्रचार प्रसार गरेर पनि पुग्ने देखिँदैन। हामी यहाँका स्थानीय सरकारहरू, प्रादेशिक सरकारहरू, त्यस्तै गरी केन्द्रीय सरकारहरू र विभिन्न क्षेत्रमा रहनुभएका हजुरहरू जस्ता विभिन्न पत्रकार माध्यमहरू, यसरी सबै क्षेत्रहरू मिलेर लाग्यौँ भने यस क्षेत्रको विकास, पर्यटकीय क्षेत्रको विकास र गर्न सकिन्छ र यहाँको सम्भावना पनि अति छ। बागलुङ जिल्लाकै अगाडि विष्णु सरले भनिसक्नुभयो, बागलुङ जिल्लाकै एउटा धरोहरको रूपमा यस क्षेत्रलाई चिन्ने गरिन्छ। हुनसक्छ यस अगाडि यो लुकेर रहेका कुराहरूलाई जुन बाहिर ल्याउने कुराहरू गरिरहेको छ, यो मन्दिरको यो ओदानको विशेषता, यसको विशेषतासहित बाहिर ल्याउने कुरा गरिरहेको छ। यसलाई अझ बढी प्रचार प्रसार गर्न सक्यो भने हाम्रा देश र विदेशमा रहनुभएका पर्यटकहरू यहाँ भित्रिन सक्नुहुन्छ। अझै पनि केही कुराहरू गर्न बाँकी छन्, धेरै कुराहरू गरिसक्नु भएको छ, अझै केही कुराहरू गर्न बाँकी छन्। अझ यस क्षेत्रलाई केन्द्र बनाएर धेरै पर्यटकहरू भित्रिने सम्भावना छ। धेरै लाग्नुभएको यस क्षेत्रमा
अनि एउटा कुरा यहीँतिर यहाँलाई रोकेँ, अनि एउटा कुरा मलाई बताइदिनुहोस् न, प्रत्येक दिन नै दर्शनको लागि ढोका खोलिने गरिन्छ कि अथवा कुनै तिथिमिति त्यस्तो केही छ भने त्यो बारेमा जानकारी दिनुहोस् न।
एकदमै छैन नि, नियमित हुन्छ सर। हाम्रो बिहान र बेलुकामा नित्य पूजा हुन्छ, एकजना पुजारी हुनुहुन्छ। ती बेला पनि पर्यटकहरू यहाँ आउनुभयो भने गुरु त बिहान र बेलुकाको समयमा मात्र पूजा गर्न आउनुहुन्छ। यो समुदायबाट नजिक हुनुहुन्छ, नजिक यहाँ हाम्रो समुदाय र यस क्षेत्रमा के अरे यो मन्दिरको कार्य समिति पनि नजिक हुनुहुन्छ, अध्यक्षज्यू पनि नजिक हुनुहुन्छ।
अनि बन्द भएर जानुहुन्छ। हजुर
जो कोही पनि हाम्रो पर्यटक आउनुभयो भने आलो पालो गरेर यहाँ चाहिँ देखाउने, यसको बिच यहाँका कुराहरूलाई बताउने गर्नुहुन्छ र यो 24 घन्टा खुल्ला रहन्छ नि मन्दिर। यहाँ पर्यटकहरूलाई जति बेला पनि यहाँहरूले दर्शन गर्न सक्नुहुन्छ।
हस्, भनेदेखि टाढा टाढाबाट
जो जहाँबाट एकदमै यो क्षेत्रको विकासको निमित्त, धार्मिक क्षेत्रको जहाँबाट यहाँ आउनुहुन्छ, 24 घन्टा यहाँहरूलाई खुल्ला छ।
दर्शन।
जो कोही पनि यहाँ आएर दर्शन गर्न सक्नुहुन्छ। यहाँहरू सबैजनालाई हामी हार्दिक स्वागत पनि गर्दछौँ।
हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।